आदरणीय युवा साथीहरू, आज हामी युथ फर युथ, युवाको लागि युवा अभियान भनेर चाहिँ हामी लागिरहेका छौँ। हाम्रो युथ फर युथ अभियान कसरी सुरु भयो भन्ने कुरा म थोरै जानकारी गराउन चाहन्छु साथीहरूलाई। हामी नेपालमा युवाहरूको जनसङ्ख्याको हिसाबले हेर्ने हो भने पनि अनि मतदाताको हिसाबले हेर्ने हो भने पनि ठुलो सङ्ख्यामा युवाहरूको सङ्ख्या रहेको छ। 74% मतदाताहरू चाहिँ युवा सक्रिय मतदाताहरू छन्। जनसङ्ख्याको हिसाबले हेर्ने हो भने सबैभन्दा ठुलो हिस्सा युवाहरूले ओगटेका छन्। तर पनि आज युवाहरू किन पछाडि परेका छन्? हजारौँ हजार, लाखौँ लाख युवाहरू आज प्रत्येक दिन 2000, 4000 युवाहरू चाहिँ विदेश पलायन भइरहेका छन्। साथै हाम्रो चाहिँ युवाहरू बेरोजगार, बन्द, हडताल, जुलुस हैन, यस्ता चाहिँ डिस्ट्रक्टिभ कामहरूमा, राम्रो काममा एउटा चाहिँ लाग्नुपर्ने युवाहरू चाहिँ एउटा चाहिँ विकृतितिर चाहिँ उन्मुख भएको अवस्थामा हामीले अब युवाको लागि युवा, किनभने हामीले अरूको मुख ताकेर हाम्रो चाहिँ यो समस्या समाधान हुनेवाला छैन। हामीले चाहिँ युवाहरूको समस्या, युवा रोजगार, युवा परिचालन, युवा सशक्तिकरण, विदेशिएका युवा पलायन भएका युवाहरूको चाहिँ हक हितको लागि र यी युवाहरूको आवाजलाई बुलन्द गर्नको लागि हामीले नेपालका राजनीतिक पार्टीहरूले पनि युवाहरूलाई दुरुपयोग गरिरहेको अवस्था, लडाकुको नाममा होस्, राजनीतिक कार्यकर्ताको नाममा होस् अथवा बन्द हडताल गर्ने नाममा होस्, नारा जुलुस गर्ने यी कुरामा मात्र युवाहरूको दुरुपयोग भएर हाम्रो युवाहरूको इमेज खराब हुँदै गइरहेको छ। तर अब हामी युवाहरूले यी कामहरू मात्रै होइन, सकारात्मक काम पनि गर्न सक्छन्, सकारात्मक परिवर्तन पनि गर्न सक्छन् भन्ने कुरा चाहिँ हामी युवाहरूले देखाउनु जरुरी छ। त्यसैले हामी युवाहरूको आवाज बुलन्द गर्नलाई हामीले प्रत्येक पार्टीमा, राजनीतिक पार्टी, सामाजिक, सबै प्रशासनिक सबै क्षेत्रमा बढीभन्दा बढी युवाहरूलाई चाहिँ सहभागिता गराउनुहोस् भनेर हामीले राजनैतिक दलहरूलाई दबाब र प्रयास दिँदै आएका हौँ। तर थोरै युवाहरूलाई मात्रै उम्मेदवारी दिएको छ। तथापि हाम्रो अभियान अब भनेको जति युवाहरू उम्मेदवारी भएर आउनुभएको छ, हामी युवाहरूको अभियान भनेको हामी ती युवाहरूलाई मतदान गरेर बढीभन्दा बढी युवाहरूलाई चाहिँ हाम्रो चाहिँ सांसद सभामा पठाएर हामी युवाहरूको आवाज हामी त्यहाँ पनि बुलन्द गर्छौँ। र जबसम्म हाम्रो युवाहरूको आवाज बुलन्द हुँदैन तबसम्म हाम्रो समस्या समाधान हुँदैन। त्यसका साथै हामीले जबसम्म यो हाम्रो अभियान भनेको youth for youth, vote for youth भनेर लागेको छौँ युवाहरूलाई त्यहाँ सहभागिताको लागि। र त्यसपछि भनेको हामी जबसम्म युवा मैत्री संविधान बन्दैन, युवा मैत्री चाहिँ हाम्रो चाहिँ गभर्मेन्ट बन्दैन र हाम्रो चाहिँ कार्यपालिका भोलि चाहिँ देश चलाउने ठाउँमा पनि।